आज डे 11मा मैले तपाईँहरूमा आज यहाँ टेस्ट यहाँ लिएर आएको छु। सो तपाईँहरूले अब अहिलेसम्म जुन डे 10सम्म सिक्नु भएको थियो त्यो कुराहरूलाई यहाँ डे 11को लागि त्यो आफ्नो ज्ञान यहाँ युज गर्न सक्नुहुन्छ। सो हाम्रो 1 नम्बर रहेको छ the cat is sitting dot the mat. The cat is sitting dot the mat र अन, एट, अन्डर, इन यसको अप्सन रहेको छ। ल भन्नुहोस् त यसको करेक्ट एन्सर के हुन्छ होला? मैले तपाईँहरूलाई एकछिन टाइम दिनेछु। 1 2 3 4 5। हजुर, यसको करेक्ट एन्सर रहेको छ the cat is sitting on the mat. हजुर, किन त अन हुन्छ होला भन्दाखेरि तपाईँको कुनै पनि एउटा सर्फेस छ र त्यो सर्फेसमाथि एउटा क्याट बसिरहेको छ भने त्यति बेला चाहिँ हाम्रो अन लाग्छ। त्यही भएर यसको करेक्ट एन्सर रहेको छ the cat is sitting on the mat. Okay, त्यसै गरी अब हामी सेकेन्ड नम्बरमा जाउँ। सेकेन्ड नम्बरमा के भनेको छ भने she has been working here 2018 at for since in भनेर यहाँ चारवटा अप्सन रहेको छ। सोच्नुहोस् त 1 2 3 4 5। हजुर, यसको करेक्ट एन्सर रहेको छ सिन्स। किन लाग्यो त सिन्स भन्दाखेरि कुनै पनि स्टार्टिङ पोइन्टदेखि अहिलेसम्म कुनै मान्छेले काम गरिरहेको छ भने त्यति बेला हामी सिन्सको प्रयोग गर्ने गर्छौँ है। सो त्यही भएर यहाँ के लाग्यो त भन्दाखेरि सिन्स लाग्यो। She has been working here since 2018। त्यसै गरी हाम्रो 3 नम्बर रहेको छ। 3 नम्बरमा के रहेको छ भने the party will start dot dot 7 PM on, by, at, in. के हुन्छ होला सोच्नुहोस् त, म टाइम दिनेछु। 1 2 3 4 5। हजुर, यसको करेक्ट एन्सर रहेको छ the party will start at 7 PM। हजुर, किन एट लाग्यो त भन्दाखेरि कुनै स्पेसिफाइड पोइन्ट अफ टाइमको कुरा गरेको छ भने हैन त्यति बेला हामी चाहिँ है एट लगाउने गर्छौँ। सो अब त्यस्तै गरी 4 नम्बरमा रहेको the boy is hiding dot dot the bed on, under, over, in. म टाइम दिनेछु। 1 2 3 4 5। हजुर, पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ the boy is hiding under the bed. हजुर, किन अन्डर लाग्यो त भन्दाखेरि त्यो बोय लुकेको छ कहाँ त भन्दाखेरि अब ओभर the bed त पक्कै पनि लुक्ने कुरा भएन हैन, देखिहाल्छ हो कि होइन। सो अब्भियस आफ्नो कमन सेन्स लगाएर हामी यहाँ एन्सर निकाल्दैछौँ the boy is hiding under the bed. Okay, अब त्यसपछि हामी आउँ 5 नम्बरमा। He placed the book dot dot the table. He placed the book dot dot the table at, on, by, in. के हुन्छ होला ल भन्नुहोस् त, म टाइम दिनेछु। 1 2 3 4 5। हजुर, यसको करेक्ट एन्सर रहेको छ अन the table. किन अन the table भयो? He placed the book किन अन the table भयो भने because we have already given its reason in question number 1। Okay, so 1 मा जे रिजन थियो हाम्रो 5 मा पनि त्यही नै हुन्छ। त्यसपछि 6 नम्बरमा आयो the plane flew dot dot the city on, in, over, at. है, के हुन्छ होला ल भन्नुहोस् त। 1 2 3 4 5। पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ the plane flew over the city. हजुर, किन ओभर भयो त भन्दाखेरि अब plane flew on the city त हुँदै हुँदैन हैन। अब किनभने फ्लु भनेपछि त उडिरहेछ, उडिरहेछ भनेपछि त अन त हुने भएन हैन र। सो त्यही भएर यो चाहिँ ओभर लाग्छ किनभने सिटी माथि उडिरहेछ नि त हैन। सो त्यही भएर यहाँ चाहिँ the plane flew over the city हुन्छ। त्यसै गरी 7 नम्बरमा जाउँ। 7 नम्बरमा के भनेको छ भने the boy fell dot dot the stairs over, on, down, in. ल भन्नुहोस् त के हुन्छ होला? म अप्सन टाइम दिनेछु। 1 2 3 4 5। हजुर, पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ the boy fell down the stairs. किन त भन्दाखेरि तपाईँको अब खसिरहेछ नि त होइन, खस्यो भने त तलै खस्ने हो नि होइन र। यो त अब्भियस कुरा भयो, कमन सेन्सको कुरा भयो होइन र। सो त्यही भएर यसको करेक्ट एन्सर रहेको छ the boy fell down the stairs, भर्याङबाट तलै खस्ने हो। ओके, नम्बरमा के छ भने the ball located dot dot the box on, In. ल भन्नुहोस् त कुन हुन्छ होला? 1 2 3 4 5। हजुर, पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ the ball located in the box. किन इन the box भयो त भन्दाखेरि कुनै पनि बल हैन या कुनै पनि कुरा एउटा ठाउँमा इन्क्लोज भएको छ, घेरिएको छ। जस्तै मेरो इक्जाम्पल दिउँ, I am in the room, म कोठाभित्र छु हैन, म त्यो चार दिवारीले हैन घेरिएको छु। ओके, सो त्यही भएर यहाँ चाहिँ इन लाग्छ। Okay, so the ball located in the box भनेर हामीले भन्नुपर्ने भयो। ल, त्यसै गरी 9 नम्बरमा जाउँ। 9 नम्बरमा के भनेको छ? The family lives the house the corner of the street. ल भन्नुहोस् त यसको के हुन्छ होला? दुईटा अप्सन दिएको छ, in, at, in, on. 1 2 3 4 5। हजुर, पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ in, at. The family lives in the house. किन इन the house भन्दाखेरि अब त्यो जुन फ्यामिली छ एउटा घरभित्र रहन्छ हैन, त्यो इन्क्लोज भएको छ, घेरिएको छ भनेपछि त्यति बेला इन लगाउने, अघि पनि भनेको थिएँ मैले हैन। र तपाईँको यो यही 8 नम्बरमा अनि the corner of the street. अब यहाँ के लाग्छ भन्दाखेरि एट लाग्छ, किनभने यो एटले कुनै एउटा पोजिसनलाई देखाउने गर्छ, इन्डिकेट गर्ने गर्छ। सो त्यो पोजिसन भनेको एउटा कर्नर हो हैन। एट the corner भनेपछि अब हामीले चाहिँ यहाँ के भन्नु पर्यो भन्दाखेरि the family lives in the house at the corner of the street, यो भयो। यस्तै गरी अब हामी 10 नम्बरमा जाउँ। The book fell dot dot the shelf, in, on, off, by. त भन्नुहोस् त कुन चाहिँ एन्सर हुन्छ होला? 1 2 3 4 5। हजुर, यसको करेक्ट एन्सर रहेको छ the book fell off the shelf. किन अफ भयो त भन्दाखेरि यो अघि आलमारीमा थियो, आलमारीबाट के भयो? खस्यो। त्यसले आफ्नो जुन अट्याचमेन्ट छ त्यो के भयो? छोडिदियो, मुभमेन्ट भयो अर्थात् डिसअट्याच भयो। त्यति बेला हामीले चाहिँ अफको युज गर्छौँ। So the book fell off the shelf भनेर भन्नु पऱ्यो। त्यसपछि अब हामी 11 नम्बरमा जाउँ। 11 नम्बरमा के भनेको छ? She hide the money dot the mattress, on, at, under, in. यो पनि अब्भियस एन्सर रहेको छ। ल भन्नु त कुन एन्सर हुन्छ होला? 1 2 3 4 5। हजुर, यसको करेक्ट एन्सर रहेको छ she hide the money under the mattress. Okay, होइन, म्याट्रेसको मुनि हैन लुकाइन हैन तिनले पैसा भनेर यहाँ देखियो। सो त्यही भएर यहाँ अन्डर आयो। सो अब त्यसपछि हामी 12 नम्बरमा जाउँ। 12 नम्बरमा के भनेको छ भने the boat passed dot the bridge, in, on, under, over. ल भन्नुहोस् त कुन चाहिँ एन्सर हुन्छ होला? टाइम दिनेछु। 1 2 3 4 5। हजुर, पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ the boat pass under the bridge. अब किन अन्डर आयो त भन्दाखेरि तपाईँको जुन बोट छ ब्रिजको मुनिबाट जान्छ। ओके, अब कुरा के हो भने ब्रिज माथि हुन्छ, बोट तल हुन्छ। अब रिभर अझै तल भयो हैन, रिभर माथि चाहिँ तपाईँको बोट हुन्छ, बोटभन्दा माथि के हुन्छ? ब्रिज हुन्छ। भनेपछि ब्रिजभन्दा तल के हुन्छ? बोट हुन्छ। ब्रिजभन्दा तल बोट भएको हुनाले हामीले के लगायौँ? अन्डर लगायौँ। ओके, सो त्यसपछि 13 नम्बर हेरौँ। 13 नम्बरमा के भनेको छ? He stood under the tree to avoid the rain, over, on, under, at. के हुन्छ होला सोध्नु त? 1 2 3 4 5। हजुर, पक्कै पनि यसको करेक्ट एन्सर रहेको छ he stood under the tree to avoid the rain. एकदम अब्भियस एन्सर रहेको छ। जुन त्यो मान्छे छ त्यसले हैन कहाँनिर बस्यो त भन्दाखेरि ट्रीको मुनि बस्यो टु एभोइड the rain, रेनबाट बच्नको लागि। ओके, सो त्यसपछि अब हामी 14 नम्बरमा जाउँ। 14 नम्बरमा के भनेको छ? He lives in an apartment dot dot the river, by, in, on, at. के एन्सर हुन्छ होला त भन्नुहोस् त? 1 2 3 4 5। हजुर, यसको करेक्ट एन्सर रहेको छ बाई the river. अब he lives in apartment अन the river, रिभरमा त पक्कै बस्दैन होला होइन, यो बस्ने हो खाने हो भने ओके होइन। भनेपछि एट पनि हुन्न, इन पनि हुन्न। भनेपछि के हुन्छ त भन्दाखेरि बाई हुन्छ। किनभने यो बाईले के हुन्छ त भन्दाखेरि आफ्नो त्यो जुन यो he lives an apartment by the river भनेको रिभरको नजिकै, नेक्स्ट टु भनेर बुझाउँछ कि यसको नजिकैको ठाउँलाई है। सो त्यही भएर रिभरको नजिकैको ठाउँलाई जनाउने भनेको त्यो भनेको एपार्टमेन्ट हो। त्यही भएर यहाँ चाहिँ हामीले बाई लगायौँ। ओके, त्यसपछि हाम्रो last but not the least 15 number रहेको छ, the treasure was hidden under the rocks, in, under, between, among. ल भन्नुहोस् त के एन्सर हुन्छ होला? 1, 2, 3, 4, 5। हजुर, यसको करेक्ट एन्सर रहेको छ the treasure was hidden among the rocks. किन अमङ भयो त भन्दाखेरि 3 वा 3 भन्दा धेरै अर्थात् धेरै रकहरूको बिचको कुरा गऱ्यो भने हामीले अमङ आउँछ। सो त्यति बेला यहाँ सुटेबल एन्सर के हुन्छ त भन्दाखेरि तपाईँको अमङ हुन्छ। र अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। प्लिज लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you very much.